संघीय संसद अन्तर्गत आज प्रतिनिधि सभाको बैठक बस्दैछ। बैठक बिहान 11 बजे बस्ने तय गरिएको छ। बैठकमा सभामुखले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनुहुने, प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिहरूको सदस्यहरूको नाम हेरफेर हुने, विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकहरूमाथि जारी छलफल अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, अर्को त्यसैगरी अर्थ मन्त्रालय, शहरी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयमाथि छलफल हुने तय भएको छ। यस्तै डाक्टर अमरेश कुमार सिंहले विनियोजन विधेयक 2082 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, अर्थ मन्त्रालय, शहरी विकास मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने प्रभु शाहले विनियोजन विधेयक 2082 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय र शहरी विकास मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने चित्रबहादुर केसीले विनियोजन विधेयक 2082 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय र शहरी विकास मन्त्रालयको शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने प्रेम सुवालले विनियोजन विधेयक 2082 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, अर्थ मन्त्रालय, शहरी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयको शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने हितराज पाण्डेले विनियोजन विधेयक 2082 अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको शीर्षकको खर्च रकममा 100 रुपैयाँ घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने लगायतका सूचीहरू रहेका छन्।